यदि जीवनमा आउने हरेक अवसरलाई पहिचान गर्न सकियो भने, त्यसलाई चिन्न सकियो भने तपाई हाम्रो जीवनमा कहिले पनि कुनै पनि समस्या कदापि आउने छैन। हामी जीवनमा यो भएन भन्छौँ, त्यो भएन भन्छौँ, मलाई फलानुले यसो गर्यो भन्छौँ, मलाई ढिस्कानुले यसो भन्यो भन्छौँ। हाम्रो जीवन अरूले के भन्यो, अरूले के गर्यो त्यतातिर मात्रै केन्द्रित छ। मैले के गर्नुपर्छ, मैले कुन बाटोमा हिँड्नुपर्छ भन्नेतर्फ भन्दा पनि हामी अर्काका कुरालाई बढी ध्यान दिइराखेका हुन्छौँ। एउटा कुरा याद गर्नुहोस्, जीवनमा आफू हिँड्ने बाटो आफैले खन्नु जरुरी छ। गाउँघरतिर एउटा भनाइ छ, मुलाको डोब मुलाले नै खन्छ। खुद तपाईले आफ्नो पहिचान बनाउनु छ र आउने अवसरलाई पहिचान गर्नु जरुरी छ। आज म तपाईलाई एउटा सानो कथा सुनाउने छु। कैयौं साथीहरूले कथा सुनिसक्नु पनि भएको होला। सुन्नु भएको छ भने एकचोटि फेरि सुन्नुहोस् र सुन्नु भएको छैन भने तपाईहरूको लागि एउटा नयाँ कथा पनि रहनेछ। कथा यसरी सुरु हुन्छ। एउटा गाउँमा एकजना व्यक्ति थिए, एकजना किसान थिए। उनी भगवानको यति ठूलो भक्त थिए कि बिहानै बेलुका नै दिउँसो हरेक पल हरेक क्षण हरे भगवान, हे भगवान, हे भगवान, हैन? भगवानप्रति त्यति धेरै आस्था उनमा थियो। उनलाई लाग्थ्यो यो संसारमा भगवानले हेर्नुहुन्छ, यो संसारमा भगवानले गर्नुहुन्छ, जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ, यो सोच्ने गर्थ्यो। भगवानको भजन कीर्तनमा नै उनले आफ्नो जीवन समर्पित गरिसकेका थिए। एक दिन गाउँमा ठूलो बाढी आउँछ। हेर्नुहोस् है, अब गाउँका मानिसहरू भागाभाग गर्न थाल्छन्। केही मानिसहरूले त्यो किसानलाई भन्छन्, तपाई पनि भाग्नुहोस्, तपाई किन भाग्नु भएको छैन, यत्रो बाढी आइसक्यो, भोलि ज्यानै जाला। त्यति बेला किसानले मुस्कुराउँदै ती गाउँलेहरूलाई जवाफ दिन्छन्, मलाई भगवानले बचाउनुहुन्छ, उपरवाला हुनुहुन्छ नि, माथि भगवानले बचाउनुहुन्छ। कति धेरै कर गर्दा पनि गाउँलेहरूले त्यो किसान त्यहाँबाट भाग्ने कोसिसै गर्दैन। उसको जवाफ यति मात्र हुन्छ, भगवानले बचाउनुहुन्छ। त्यस पछाडि बाढी बढ्दै जान्छ, आकाशबाट पानी त्यत्तिकै परिराखेको हुन्छ, बाढी बढिराखेको हुन्छ र त्यहाँ केही समयपछि नेपाली सेनाहरू आउँछन्। सबै भागिसकेको हुन्छ, तर एकजना मान्छे त्यहाँ किसान भाग्दै भाग्दैन। ती सेनाहरूले त्यो किसानलाई भन्छन्, तपाई भाग्नुहोस्, तपाईको ज्यान पनि जान सक्छ, यसरी अटेरी नगर्नुहोस्। त्यति बेला फेरि पनि किसानले मुस्कुराउँदै जवाफ दिन्छन्, भगवान हुनुहुन्छ, भगवानले सब सम्हाल्नुहुन्छ, तपाईहरू जानुहोस्। सेनाहरूले हार मानेर सेनाहरू त्यहाँबाट जान्छन्। फेरि केही समयपछि सेनाहरूको अर्को टोलीले आकाशमा हेलिकप्टरबाट त्यो किसानलाई बचाउनको लागि एउटा डोरी फाल्छन्। यो डोरी समात्नुहोस् र माथि आउनुहोस्, तपाईलाई हामी उद्धार गर्छौँ। तर त्यति बेला पनि त्यो किसानले मुस्कुराउँदै जवाब दिन्छन्, अरे भगवान हुनुहुन्छ, भगवानले मलाई बचाउनुहुन्छ, भगवान प्रति यति धेरै मेरो विश्वास छ कि यति धेरै म भगवानलाई पूजा गर्छु, अर्चना गर्छु, म दुःखमा पर्दा भगवानले मलाई किन हेर्नुहुन्न? अवश्य हेर्नुहुन्छ। म यो डोरी समात्नेवाला छैन, तपाईहरू जानुहोस्। किसानको यो जिद्दीपनले केही समय पछाडि बाढी ठुलो आउँछ, बाढी बढ्दै बढ्दै जान्छ, बाढी ठुलो आउँछ र बाढीले त्यो किसानलाई बगाएर लान्छ र किसानको मृत्यु हुन्छ। हेर्नुहोस् है, अब मृत्यु भइसके पछाडि त्यो किसानको भेट अब भगवानसँग हुने भयो, हैन? भगवानकोमा पुगिसके पछाडि मरेपछि भगवानको शरणमा पुग्छ भनिन्छ नि, हैन? भगवानको शरणमा पुग्छन् र त्यो किसान भगवानसँग एकदम रिसाउँछन्, भगवान तपाईँ त एकदम स्वार्थी हुनुहुँदो रहेछ, मैले मेरो जीवनभरि तपाईलाई कति धेरै पूजा गरेँ होला, तपाईकै नाम जपिरहेँ मैले सधैँ, भगवानले गर्नुहुन्छ, भगवान हुनुहुन्छ, संसारमा भगवान हुनुहुन्छ है भने, तर तपाईँले त मेरै ज्यान लिनुभयो। म त्यो दुःखमा पर्दा तपाईँले मलाई बचाउनु पर्ने थिएन। किसानले यसो भनिसके पछाडि भगवानले मुस्कुराउँदै किसानलाई जवाब दिन्छन्, हेर तिमी मूर्ख रहेछौ। यो संसारमा जति पनि कुराहरू भइराखेका छन् मेरो मायाद्वारा रचित कुराहरू भइराखेका छन्। जे हुन्छ मद्वारा निर्देशित हुन्छ यी सबै कुराहरू। सुरुमा गाउँलेहरूले तिमीलाई बोलाए, अवसर दिए, आऊ भने, तिमी आएनौ। नेपाली सेनाहरू गए, तिमी आएनौ। आकाशबाट नेपाली सेनाहरूले डोरी फाले, तर तिमी आएनौ। यो सबै हुनुमा मेरो ठुलो हात छ। मद्वारा रचित यो संसार हो। यहाँ मानिसहरूले जति पनि कुरा गरिराखेका छन् मेरो सोच अनुसार गरिराखेका छन्। तिमीले बुझेनौ, तिमीले त्यो अवसरलाई चिन्न सकेनौ। मैले तिमीलाई कति धेरै अवसर दिएको थिएँ, तर तिमीले महसुसै गर्न सकेनौ र तिम्रो मृत्यु भयो। त्यति बेला किसान लज्जित हुन्छन्। यो सानो कथाबाट के बुझ्छौँ भने तपाईँ हाम्रो जीवनमा पनि हाम्रै वरपर कति धेरै अवसरहरू हुन्छन्, तर हामी त्यसलाई चिन्न सक्दैनौँ र हामी दुखी भइराखेका हुन्छौँ। तपाईँ हाम्रै वरिपरि कति धेरै माया गर्ने मानिसहरू हुन्छन् नि, तपाईँ हामीलाई कति धेरै माया गर्छन्, मनमुटुमा सजाउँछन्, तर हामी ती व्यक्तिहरूलाई चाहिँ वास्ता नगरेर हामी अर्कोतिर खोज्न गइराखेका हुन्छौँ। आफ्नै वरिपरि भएको चिजलाई हामी महसुस गर्दैनौँ। आफ्नो क्षमता के छ, आफूले के गर्नुपर्छ त्यो कुरा हामी महसुसै गर्दैनौँ। हामी त्यत्तिकै रुवाबासी गरिराखेका छौँ, यो भएन भनिराखेका छौँ, त्यो।